नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा हामी स्पेनमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सम्बन्धित रहेको एउटा विषयमा कुरा गर्न गइरहेका छौँ। त्यसैले यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुने नै छ। विशेष गरी कागजपत्र नभई स्पेनमा बसिरहनु भएका आप्रवासीहरूको लागि यो भिडियो एकदमै आवश्यक छ। स्पेन सरकारले एक महत्त्वपूर्ण निर्णय प्रक्रियालाई अघि बढाएको छ, जसलाई भनिन्छ असाधारण नियमितीकरण अथवा रेगुलाइजेसन एक्स्ट्राअर्डिनरिया भनेर भनिन्छ। यो भिडियोमा हामी स्पष्ट बुझ्नेछौँ वास्तवमा यो निर्णय के हो, के यो नियम लागू भइसकेको हो, यसले कसलाई फाइदा हुन्छ, आवेदन कहिले र कसरी खुल्न सक्छ, तपाईले अहिले के गर्नुपर्छ भन्ने कुरामा हामी यो भिडियोमा डिटेल्समा कुरा गर्नेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस्, पक्कै पनि यसबाट तपाईले केही न केही इन्फर्मेसन पाउनुहुनेछ। अब कुरा गरौँ स्पेन सरकारको मन्त्रिपरिषदको बैठकमा रियल डेक्रेटो मार्फत असाधारण नियमितीकरणको प्रक्रियालाई अनुमोदन गर्ने कदम अघि बढाएको छ। अब कुरा गरौँ यसका उद्देश्यहरू के के हुन्। स्पेनमा अनियमित रूपमा बसोबास गरिरहेका करिब 5 लाख मानिसहरूलाई कानुनी हैसियत अथवा लिगल स्टाटस प्रदान गर्ने उद्देश्यका साथ यो नियम अथवा प्रक्रिया अघि बढेको छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो नियम आजैदेखि अथवा जनवरीको इन्डबाट पूर्ण रूपमा लागू भने भइसकेको छैन। अब कुरा गरौँ त्यसो भए आजसम्मको निर्णय के भएको छ भन्ने बारेमा। सरकारले यसलाई औपचारिक रूपमा अघि बढाउने अनुमति दिएको छ। यसको मतलब स्टिल यो प्रक्रिया अघि बढेर सर्भिस दिन बाँकी नै छ। अब कुरा गरौँ रियल डेक्रेटो भनेको के हो भन्ने बारेमा। रियल डेक्रेटो भनेको स्पेनको सरकारद्वारा सांसद अथवा कङ्ग्रेसमा नपठाइकन पूर्ण रूपमा लागू गर्न सक्ने एक प्रकारको सर्टकट कानुनी प्रक्रिया हो। यसको मतलब संसदमा लामो बहस आवश्यक पर्दैन, सरकारकै निर्णयले नियम लागू हुन सक्छ। त्यसैले प्रक्रिया छोटो र छरितो रूपमा अघि बढ्ने सम्भावना हुन्छ। अनि स्पेन गभर्मेन्टले जेनरली इम्पोर्टेन्ट म्याटर, इम्पोर्टेन्ट इस्युहरूमा यसरी नै निर्णय गर्ने गर्छ। तर यो नियम लागू हुनु अघि अफिसियल स्टेट ग्याजेटी अथवा BOE मा प्रकाशित हुनै पर्दछ। त्यसपछि मात्र आवेदन प्रक्रिया अघि बढ्छ अथवा आवेदन प्रक्रिया खुल्ला हुन्छ। आजको अनुमोदनपछि अब के हुन्छ, चरणहरू के के हुन सक्छन् भन्ने बारेमा कुरा गर्न जरुरत छ। रियल डेक्रेटोलाई अफिसियल स्टेट ग्याजेटी BOE मा प्रकाशित गरिनेछ। त्यसपछि आवेदन प्रक्रिया औपचारिक रूपमा खुल्नेछ अनि सरकारले सङ्केत गरे अनुसार आवेदन बिदाउने अन्तिम मिति सम्भवतः जुन 30, 2026 हुनेछ भनेर यो नियममा टेन्टेटिभ रूपमा तोकेको छ। यसको मतलब आवेदनका लागि केही हप्ता समय लाग्न सक्छ, तर प्रक्रिया पक्का रूपमा अघि बढिरहेको छ भन्ने कुरा सङ्केत गर्छ। अब यसले फाइदा कसलाई हुन्छ, के स्पेन गभर्मेन्टलाई हुन्छ अथवा इलिगल इमिग्रेन्टहरूलाई धेरै फाइदा हुन्छ भन्ने बारेमा कुरा गरौँ। यो नियमितीकरणबाट कसलाई फाइदा हुन सक्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। मुख्य रूपमा भन्नुपर्दा कागजपत्र बिना स्पेनमा बसिरहेका आप्रवासी, लामो समयदेखि स्पेनमा रहेका तर पर्मिसन अथवा वर्क पर्मिट नभएका व्यक्ति र काम गरिरहेका तर कन्ट्र्याक्टमा रेसिडेन्सी नभएका मानिसहरूको लागि यो नियम एकदमै फाइदाजनक हुन सक्छ। यद्यपि अन्तिम मापदण्ड रिक्वायरमेन्टले भने BOE मा प्रकाशित भएपछि मात्र स्पष्ट हुनेछ। सबैलाई स्वतः मिल्छ भन्ने कुरा अहिले नै यकिनकी साथ भन्न सकिँदैन, तर यो अवसर पक्कै पनि एकदमै ठुलो हो। अब कुरा गरौँ अब के गर्ने भन्ने बारेमा। जो स्पेनमा इलिगल रूपमा बसिराख्नु भएको छ उहाँहरूले के गर्न जरुरत छ भन्ने बारेमा कुरा गर्नु एकदम जरुरत छ। अहिले नै आवेदन खुलिसकेको छैन, तर तपाईँले अहिले नै यी कामहरू सुरु गर्नुहोस् अथवा आफ्नो कागजपत्रहरू रेडी गरेर प्रिपेयर भएर बस्नुहोस्। पहिलो भनेको आफ्नो पासपोर्टलाई भ्यालिड राख्नुहोस्। यदि तपाईसँग पासपोर्ट छैन भने पासपोर्ट बनाएर अथवा पासपोर्ट एक्सपायर भएछ भने त्यसलाई भ्यालिड हुनु नै पर्छ। बिना भ्यालिड पासपोर्ट कुनै पनि प्रोसेस अगाडि बढ्दैन। अनि स्पेनमा बसोबास गरेको प्रमाण अथवा कागजपत्रहरू सङ्कलन गर्नुहोस्। यो नियमले के भनेको छ भने गएको 5 महिना भन्दा पहिलेदेखि जो चाहिँ स्पेनमा बसोबास गरिरहेको छ उसलाई यो नियम लागू हुन्छ भनेर भनेको छ, तर स्टिल कन्फर्मेसन चाहिँ भएको छैन। अब नयाँ नियम नयाँ अपडेटमा यो कुरा पक्कै पनि कन्फर्मेसन हुन्छ।
अनि अर्को भनेको फेक खबर र अफवाहबाट बच्नुहोस्। अफिसियल सोर्स र भरपर्दो सूचनाहरूमा मात्र विश्वास गर्नुहोस्। र एउटा भन्नै पर्ने कुरा के छ भने कसैलाई पैसा तिरेर ग्यारेन्टी गराउने जस्ता अथवा आफ्नो काम उसले सबै गरिदिने भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर त्यस्तो कुराहरूमा नफस्नुहोस्। यी सबै कुरा आफैले नै गर्नुपर्छ। त्यसको लागि तपाईँ आफै एक्टिभ भएर लाग्नुपर्छ। अन्त्यमा यो निर्णय स्पेनमा रहेका सम्पूर्ण आप्रवासीहरू साथसाथै नेपाली आप्रवासीहरूको लागि यो एउटा आशाको खबर हो। आज नियम लागू भइसकेको छैन, यो कुरा बुझ्न एकदम जरुरत छ, तर प्रक्रिया सरकारी रूपमा अगाडि बढिसकेको छ र ढिलो चाँडो यो इम्प्लिमेन्ट पनि हुन्छ। आउने हप्ताहरूमा थप स्पष्ट जानकारी हामीहरू लिएर नै आउनेछौँ र यस विषयमा आधिकारिक अपडेट, आवेदन प्रक्रिया, कागजात र मापदण्ड सबै कुरा समय समयमा तपाईलाई जानकारी गराउने नै छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र हाम्रो च्यानल एडुटेल्स डिएसटीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद। Have a good day, good night, bye bye.